भव्य जनसागर गत वर्ष विराटनगरमा निकालिएको श्री राधाकृष्ण रथयात्राको हो। बाजागाजा, झाँकी, नृत्य, भजन मण्डली सहित विराटनगरमा हरेक वर्ष श्रीकृष्ण जन्माष्टमीको भोलिपल्ट अर्थात् आजैका दिन भगवान राधाकृष्णको रथारोहण हुँदै आएको थियो। दक्षिण एसियाकै दोस्रो ठूलो रथयात्राका रूपमा मानिएको विराटनगरको यस ऐतिहासिक रथयात्राको अवलोकन र श्रीकृष्ण भगवानको दर्शन गर्न हरेक वर्ष विराटनगरका सडकमा लाखौं भक्तजनहरूको घुइँचो देखिन्थ्यो। प्रत्येक वर्ष नेपालसँगै भारत, बंगलादेशबाट समेत झण्डै 5 लाख दर्शनार्थीहरू रथयात्रामा सहभागी भएर एकैसाथ विराटनगरको सडकमा देखिनु त्यो पनि नगण्य घटना बाहेक विराटनगरवासीको लागि गौरव र पहिचानको विषय बनेको छ। तर विराटनगरको यस भव्य ऐतिहासिक दक्षिण एसियाकै दोस्रो ठूलो मानिएको रथयात्रा यस वर्ष भने विधि पूरा गर्दै औपचारिकतामा मात्रै सीमित भएको छ। विराटनगर महानगरपालिकाका मेयर भीम पराजुली, रथयात्रा आयोजक समितिका अध्यक्ष बाबुराजा ओझा लगायत समिति पदाधिकारीहरूको सहभागितामा रथयात्रालाई औपचारिकता दिइएको छ। भगवान राधाकृष्णलाई गाडीमा हालेर नगर परिक्रमा गराइएको छ। तीनपैनी स्थित मन्दिर परिसरबाट निकालिएको रथ गाडीमा गोल्छा चोक, महेन्द्र चोक, मुनालपथ, बरगाछी हुँदै पुनः मन्दिर परिसर पुगेको थियो। कोरोना भाइरसको संक्रमण र यसको जोखिमका कारण विधि पूरा गर्दै जनसागर सहभागी हुने रथयात्रा केही व्यक्तिमा सीमित गरिएको हो। प्रत्येक वर्ष आजको दिन जनसागर उत्रिने विराटनगरका सडकहरू आज सुनसान प्राय देखिएका छन्। त्यसमाथि तीव्र गतिमा समुदाय स्तरमा फैलिएको कोरोना संक्रमण रोकथामका लागि लगाइएको लकडाउन र केही स्थानहरू सिल गरिएकाले पनि विराटनगर सुनसान देखिएको छ। हरेक वर्ष उल्लासमय कृष्णजन्माष्टमी तथा रथयात्रा मनाउँदै आएका विराटनगरका भक्तजनहरूले यस वर्ष भने मन्दिरमा सामाजिक दूरी कायम गर्दै तथा घर घरमै राधाकृष्णको आराधना गरी मनाएका छन्। कोरोनाको संक्रमण बढ्दै गएपछि र रथयात्रा निकाल्दा बढी भिडभाड तथा संक्रमण फैलन सक्ने जोखिमका कारण यस वर्ष विगतको जस्तो रथयात्रा ननिकाल्ने निर्णय गरेको विराटनगर तीनपैनी स्थित श्री राधाकृष्ण मन्दिर समितिले यसअघि नै जनाइसकेको थियो। द्वापार युगमा पिता वासुदेव र माता देवकीको कोखबाट भाद्र कृष्ण अष्टमीको दिन भगवान श्रीकृष्णको जन्म भएको थियो। त्यसैले सो दिनलाई कृष्ण जन्माष्टमी र रातलाई मोहरात्रि भन्ने गरिन्छ। यस वर्ष कोरोनाको कहरमा संसारभरका हिन्दू धर्मावलम्बी र भगवान श्रीकृष्णका भक्तहरूले जन्माष्टमी भीडभाड नगरी मनाएका छन्। त्यसैगरी नेपालका विभिन्न स्थानमा रहेका राधाकृष्ण मन्दिरबाट जन्माष्टमीको भोलिपल्ट निकालिने रथयात्रा पनि स्थगित गरिएको छ। विराटनगरको राधाकृष्ण रथयात्रा विक्रम सम्वत 1988मा खट यात्राबाट सुरु भएर 2024 सालदेखि रथयात्रामा परिणत भएको हो। 8 जनाले थालेको खट यात्रा अहिले रथयात्रामा परिणत हुँदा प्रत्येक वर्ष 5 लाख र सोही हाराहारीमा भक्तजन सहभागी हुँदै आएका थिए। यस दिन राधाकृष्णको दर्शन तथा रथको डोरी छुँदा मात्र पनि पाप नाश हुने जनविश्वासका कारण पनि रथयात्रामा भक्तजनहरूको घुइँचो लाग्ने गरेको थियो।
हरे कृष्ण हरे कृष्ण कृष्ण कृष्ण